चरिकोट ओर्लिसक्यो साथीहरू, चरिकोट चाहिँ झिलिमिली छ, उज्यालो जम्मैतिर बत्ती बाले झिलिमिली भइसक्यो। अलिअलि चलबल छ, दसैँ आए जस्तो भइरहेछ। अब चाहिँ म भाइ आइज लिनलाई, अब भाइसँग म जिलु जाँदै। साथीहरू स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म चरिकोटको यात्रा गर्दैछु साथीहरू, फेरि दसैँको लागि माइराबाट ठाउँमा जाँदैछु आज पनि म। त्यही भएर म चाहिँ बस कुरिरहेको छु। बेलुका भइसक्यो, बस कतिखेर आउँछ थाहा छैन। बस आयो जस्तो लागेर हेरिरहेको छु, हरन मात्र लाउँछ तर बस आएको छैन। काठमाडौँबाट जाने मात्रै धेरै छ, यताको बसहरू चाहिँ धेरै गइरहेको, काठमाडौँबाट आउने चाहिँ खै छैन बस आएको। त्यहाँ कुरेछु बस भन्ने भर्खर भर्खरै अफिसबाट निस्केको, बेलुका भएर अफिस छुट्टी भएर निस्किसकेँ साथीहरू। म चाहिँ अब कुरिरहेको छु बस कतिखेर आउँछ। बस आएपछि म चरिकोट जान्छु। सिङ्गटी जाने योजना थियो तर ढिला भएर भ्याइएन। मौसम चिसो चिसो छ, पानी परिरहेको छ, एकछिनमा रहन्छ एकछिनमा बस्छ पानी। यताको मौसमको चाहिँ ठेगान छैन साथीहरू, अन्धकार हुन लागिसकेको छ। आज चाहिँ सिट पाएँ मैले नसोचेको, त्यही भएर म चाहिँ लास्ट सिटमा बसिरहेको छु। काठमाडौँबाट जाने बसहरू धेरै आएको आइछ साथीहरू, जम्मै बसहरू फर्किँदै अनि मान्छेहरू लिनलाई जाँदैछ। यहाँ गीत बजाउनु भनेर गीत बजेन बसमा भने गीत बजाउनु भन्ने कुरो आइरहेछ। म चाहिँ भिडियो खिच्नमा व्यस्त छु साथीहरू। मुरे आइपुग्यो साथीहरू, मुरेको चौकी अनि चौकीबाट अगाडि बढ्यौँ। मुरेमा चाहिँ खाजा खाने कि नखाने भन्ने कुरा चलिरहेछ साथीहरू बसमा। कोही खाने भन्नुहुन्छ, कोही जाने भन्नुहुन्छ, कसको कुरा जित्ने हो थाहा छैन। खाने भन्नेहरूको टिमले नै जित्यो साथीहरू। यहाँ खाजा खान रोक्यो मुरेमा। अनि म नि बिहान त के भन्नु 1 बजीतिर खाएको खाना, फेरि खाजा खाएर जाऊँ भनेर बसबाट झरेको छु। पानी पर्यो। खाजा खाइसकेर हिँड्यौँ साथीहरू, पानी ठुलो परिरहेको छ। अहिले चाहिँ दोलखा गेट पार गर्यो हामीले। ल बस चाहिँ दोलखा जिल्लामा प्रवेश गर्यो। सिन्धुपाल्चोकलाई बाई बाई गर्दै यहाँनिर दोलखा पस्ने साथै जहिले पनि ओहो। हेलो साथीहरू, खरीढुङ्गा आइपुग्यौँ। खरीढुङ्गाको दृश्य चाहिँ राम्रो छ, देखेको छैन आज चाहिँ, किन भन्दाखेरि पानी परेर अनि पुरै मौसम अँध्यारो भइरहेछ। त्यहाँमाथि म झ्यालबाट त्यो बसको सिसाभन्दा भित्रबाट भिडियो खिचिरहेको छु, त्यही भएर अनि यो झ्यालमा चाहिँ पानीको थोपाहरू भइरहेछ अनि राम्रो देखेको छैन। पानी ठुलो परेर अलि रहेको छ अहिले चाहिँ, मौसम चिसो चिसो छ। हेलो हेलो साथीहरू, अहिले चाहिँ फुलबारी घुम्ती आइपुग्यो हामीहरू। यहाँ बस चाहिँ यतातिर चाहिँ पानी परेकै रहेनछ, मुरेतिर त्यति ठुलो पानी परेको थियो, यतातिर चाहिँ पानी परेको रहेनछ। मौसम पनि अलि सफा भएको छ अहिलेको भन्दा, क्लियर देखिरहेछ भिडियो पनि। उता त्यति ठुलो पानी परेको, यता चाहिँ पानी नै छैन अहिले। यहाँनिर चाहिँ काउली रोपे, बन्दा काउली रोपेको छ, पुरै हरियो देखिरहेछ भिडियो, खतरा देखिरहेछ त्यो प्रकृतिको दृश्य चाहिँ। बोझ कट्यो साथीहरू, अँध्यारो अँध्यारो हुँदै गइसक्यो, केही नदेख्ने भइसक्यो। आज चाहिँ बसमा गीत बजेको छैन, त्यही भएर भिडियो खिच्नलाई पाइरहेको छु कि। खाली खाली बस गइरहेको छ साथीहरू, काठमाडौँ जाने सबै। तर आज चरिकोट आउने पनि खाली नै थियो, लास्ट चाहिँ खाली नै रहेछ। म सिटमै बसिरहेको छु, अन्धकार छ यहाँनिर।
सिट मात्र प्याक छ, तैपनि लास्ट सिट त अझ खाली नै छ। अँधेरो भइसक्यो साथीहरू, बस बत्ती बालिसकेको बसमा पनि। चरङ्गी खोला पटेर मकैबारी निस्किन लागिसक्यो हामी। अब चरिकोट आउन धेरै बेर छैन, 15देखि 20 मिनटमा चरिकोट पुगिन्छ। अब चरिकोट आइपुग्न लाग्यो। चरिकोट, ल चरिकोट आइपुग्यो। अलिअलि उज्यालो हुँदै आइपुग्यो साथीहरू चरिकोट। बत्ती चाहिँ झिलिमिली। चरिकोट ओर्लिसक्यो साथीहरू, चरिकोट चाहिँ झिलिमिली छ, उज्यालो जम्मैतिर बत्ती बाले झिलिमिली भइसक्यो। अलिअलि चलबल छ, दसैँ आए जस्तो भइरहेछ। अब चाहिँ भाइ आइज लिनलाई, अब भाइसँग म जिलु जाँदैछु माइती घर, माइरा बेबीलाई भेट्नलाई। माइरा बेबी के कलेलो बचेको?
अच्छा यो यहाँनिर बसेको
किन यसलाई किन पिटेको? रुँदैन यो? रुन्छ? अनि त्यसो गरेपछि त झन् रुन्छ होला नि।
रुन्छन्।
अनि यो टक्लुमा किन टोपी नलाएको? खै टोपी?
होइन के
टोपी लाउनु पर्दैन? टोपी लाउनु।
लामखुट्टेले खाएर यहाँ मान्छेको आधा मासु पारिसक्यो।
ए टक्लु कपाल आएन?
तक्लु डन मोटेको
खै यस्तो हेरौँ कपाल, हेरौँ कपाल निहुर्यौ त। कपाल आएछ, कपाल आएछ,
कस्तो कपाल आयो
कत्रो कपाल आयो? खै निहुर्यौ त, अझै अझै निहुर्यौ त। खै कत्रो कपाल आयो? छैन, अलिअलि आएछ।
तपाईँको कपालहरू?
मेरो कपाल हेर्ने ल। ला टोपी किन फालिदिएको? मामुलाई त आछो हुन्छ नि।
तक्ले बेबी मेरो छोरीसँग किन गएको? किन गएको मेरो छोरीसँग?
के भन्नुभयो आमाले? के भन्नुभयो छोरी?
जसलाई नि पिटेको छ, लौराले हानेको छ।
यता हेर त, कसलाई पिट्यौ तिमीले? यता हेर न मामुलाई हेर त, कसलाई पिट्यौ?
मामाले
अब किन पिट्यो मामालाई? पिट्नुहुन्छ? मामा रिसाउनु भयो भने कोसँग बोल्छौ
या
भन त? मामा रिसाउनु भयो भने तिमी कोसँग कक्क गर्छौ त?
या
भन न भन।
या
मामालाई चाहिँ पिट्ने हो? खै जुत्ता तिम्रो? ए नफाल मामुको टोपी नफाल। बाहिर बेबी के छ तिम्रो खबर? यता हेर न मामुलाई के छ भनिदेऊ न। मामु कहाँबाट आएको आज?
अफिसबाट
कुन ठाउँबाट?
जिल्लाबाट जिल्लाबाट।
जिल्लाबाट? कुन जिल्ला?
तपाईँको जिल्ला
त्यही त, कुन जिल्ला मेरो?
अर्को जिल्ला
त्यही त, अर्को जिल्लाको नाम के हो?
यो जिल्ला
मामु कुन ठाउँबाट आएको भन त? तिमी कहाँ जाने भन्थ्यौ नि अस्ति अस्ति? कुन ठाउँमा रे मामु बस्ने?
छिलुङ्गा।
सिलढुङ्गा? मामु सिलढुङ्गाबाट आएको अहिले? ए हो, हो नक्कलीको के छ त अनि तिम्रो खबर? तिमी छुच्ची छुच्ची भएको हो?
टिका होइन।
हो रे त अनि तिमी सबैलाई पिट्छौ रे, डन भन्छौ रे। तिमी डन हो?
छुच्ची पनि एक नम्बरको है, दुई नम्बरको हो र।
डन हो? यता हेर त, डन हो तिमी? किन पिटेको मामालाई आमालाई पिट्नुहुन्छ?
मामाको त कानै झन्डै उडाइदिएको।
त्यसको त ऊ छ लाग्यो भने दुख्छ त्यसको।
के गरेको यस्तो?
सुरु गरौँ, सुरु गरौँ,
यहाँ को छ? यो के हो यस्तो पारा? के ढोकै लाग्दो रहेछ?
सुरु गरौँ, सुरु गरौँ,
के गरे यो भुइँमा? सुत्छन् देखाएर उठ। सबै सिरानी अनि गुडिया जति सबै लड्दै सुत्छन्। अहिले गुडिया मात्र छ भने किचा पिची पार्दिनलाई भयो।
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
के गर्छन्?
उठ ल, उठ। पन्साइसकेँ मैले।